टेक्सपायर कलेजले आफ्ना बीएससी IT कोर्समा अध्ययनरत पहिलो सेमेस्टरका विद्यार्थीलाई अन्तर्राष्ट्रिय एक्सपोजरका लागि मलेसिया लगेको छ, त्यो पनि फ्लाइट नै चार्टर गरेर। कलेजले 128 जना विद्यार्थीहरूलाई मलेसिया भ्रमणमा लानका लागि फ्लाइट नै चार्टर गरेर लगेको हो। कलेजले अन्तर्राष्ट्रिय एक्सपोजर ट्रिप तथा अभिमुखीकरण कार्यक्रम अन्तर्गत गत अप्रिल 18 तारिकदेखि 23 सम्मका लागि मलेसियाको क्वालालम्पुर लगेको हो। यो यात्रामा कलेजले विद्यार्थीहरूलाई Asia Pacific University of Technology and Innovation APU र यसको क्याम्पस भ्रमण गराएको थियो।
अब हामी फरेन युनिभर्सिटी एफिलिएटेड कलेज र हाम्रो युनिभर्सिटी मलेसियामा, अनि नेपालमा चाहिँ एउटा चाहिँ र्युमर चाहिँ विदेशी युनिभर्सिटीका कलेजहरू चलिरहेछन्, युनिभर्सिटी नै छैन, युनिभर्सिटी एकदम फ्ल्याटमा चलेको छ, यस्तो छ उस्तो छ भन्ने खालको चाहिँ एकदमै नराम्रो र्युमर्सहरू चाहिँ फरेन युनिभर्सिटी एफिलिएटेड कलेजहरूलाई हुने। त्यो हुँदाखेरि हाम्रो अब्जेक्टिभ चाहिँ के हो भने हाम्रा विद्यार्थीले हाम्रो युनिभर्सिटीलाई लाइभली देखाउनु न त, युनिभर्सिटी कस्तो छ, कसरी चलेको छ भन्ने कुरा विद्यार्थीले आफैले फिल गर्न पायो भने त हामीले भनिराख्नु परेन नि त। सो त्यो हुँदाखेरि मेन अब्जेक्टिभ चाहिँ स्टुडेन्टलाई चाहिँ युनिभर्सिटी देखाउनु पर्ने थियो होइन। त्यसको लागि हामीले युनिभर्सिटी लिएर गएको र त्यो सँगसँगै युनिभर्सिटी गइसकेपछि युनिभर्सिटीमा त धेरै दिग्गजहरू हुनुहुन्छ नि, प्रोफेसरहरू हुनुहुन्छ, त्यहाँको भाइस चान्सलर हुनुहुन्छ होइन, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, सो विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँबाट सिक्ने अवसर पनि पाइन्छ भन्ने हिसाबले चाहिँ हामीले युनिभर्सिटीभित्र चाहिँ विद्यार्थीहरूको विभिन्न सेसनहरू राखेका थियौँ। त्यहाँनिर चाहिँ उनीहरूलाई टेक्नोलोजीको, आइओटीको, डिजाइन थिङ्किङको डिफ्रेन्ट चाहिँ सेसन्सहरू चल्यो, जुन सेसनबाट चाहिँ स्टुडेन्टहरूले चाहिँ लर्निङको अपर्च्युनिटी पनि भयो क्या। त्यो सँगसँगै हामीले कल्चरल एक्सचेन्ज गर्ने अवसर पनि पायौँ। हामीले नेपालको कल्चर, नेपालमा के छ कस्तो छ भन्ने कुराहरूको, नेपालको संस्कृतिको बारेमा पनि विद्यार्थीहरूले चाहिँ मलेसियामा चाहिँ त्यहाँ मलेसियाको युनिभर्सिटीमा भएका विभिन्न विद्यार्थीहरूमा त्यहाँ चाहिँ मलेसियामा पनि हाम्रो युनिभर्सिटीमा 130वटा डिफ्रेन्ट कन्ट्रीको चाहिँ स्टुडेन्टहरू पढ्छन्। त्यसमध्ये नेपालका स्टुडेन्ट चाहिँ कम्ती नै थिए मलेसियामा। अनि युनिभर्सिटीले चाहिँ नेपाल डे भन्ने इभेन्ट, के अरे स्पेसिफिक कन्ट्रीको डे भन्ने इभेन्ट चाहिँ गर्दो रहेछ, नेपाल डे भन्ने इभेन्ट चाहिँ भएको रहन्छ। हाम्रा विद्यार्थीहरूले चाहिँ मलेसियामा गएर नेपाल डे भन्ने इभेन्ट गरे क्या। सो जसले गर्दाखेरि हाम्रो कला संस्कृति पनि हामीले देखाउने अवसर पायौँ होइन। सो मूलत मेन अब्जेक्टिभ भनेको चाहिँ जुन हामी अभिमुखीकरण भन्छौँ, विद्यार्थीहरूलाई चाहिँ कोर्समा इनरोलमेन्ट गरिसकेपछि उनीहरूलाई के छ त अब्जेक्टिभ के हो, कसरी पढिन्छ भन्ने कुराहरूको चाहिँ जानकारी गराउने जुन प्रोसेस हुन्छ, त्यो प्रोसेस चाहिँ हामीले नेपालमै गर्नुभन्दा पनि हाम्रो युनिभर्सिटी मलेसियामा चाहिँ हामी यो चाहिँ हाम्रा विद्यार्थीहरूलाई चाहिँ मलेसियामै लिएर गएर मलेसियाको युनिभर्सिटीमै गर्छौँ भन्ने हिसाबले चाहिँ त्यो प्लान हामीले डे वानमा गरेका थियौँ र त्यो डे वानमा गरेको प्लानलाई चाहिँ अलिकति ढिला चाहिँ भयो, तर त्यसलाई चाहिँ हामीले एक्जिक्युट गऱ्यौँ। हामी कहाँ चाहिँ अराउन्ड 250 जति स्टुडेन्टहरू हुनुहुन्थ्यो त्यो बेलासम्म ब्याचलर्समा चाहिँ, अनि मास्टर्समा गर्दाखेरि 300 प्लस स्टुडेन्ट हुनुहुन्थ्यो। अनि हामीले चाहिँ ओपनली कल गरेका थियौँ विद्यार्थीहरूलाई कतिजना जानुहुन्छ भन्ने हिसाबले। अब कतिपयको पासपोर्ट नबनेको के थियो, त्यो हुँदाखेरि हामीसँग 180 जना विद्यार्थीहरू होइन सो जानुभयो यो ट्रिपमा चाहिँ। अब नगएका विद्यार्थीहरू फेरि अर्को ट्रिपमा जानुहुन्छ होला। सो यो पालिको ट्रिपमा चाहिँ 180 जना जानुभयो र 180 जना लाँदाखेरि चाहिँ एकदम ठुलो च्यालेन्ज हामीलाई चाहिँ अब कहाँ कसरी लाने होइन, अब प्लेनको टिकटहरूदेखि लिएर उनीहरूको भिजाको प्रोसेसहरूदेखि लिएर सबै गर्नु पर्यो। अनि त्यसको लागि हामीलाई युनिभर्सिटीले पनि फेसिलिटेट गरिदियो र मलेसियन एम्बेसीले पनि हामीलाई धेरै सहयोग गरिदियो भिजाको प्रोसेसको लागि। र ती 180 जना विद्यार्थीको नै भिजा आयो, कसैको पनि भिजा रोकिएन। त्यसपछि हामी विभिन्न सबै नेपालको एयरलाइन्सदेखि लिएर मलेसिया जाने सबै एयरलाइन्ससँग कुरा गऱ्यौँ। त्यो गर्दाखेरि अब एउटै एयरलाइन्समा सबै विद्यार्थीहरू राख्न सक्ने चाहिँ गाह्रो हुने देखियो होइन। हामीलाई चाहिँ यो बाटिक एयर, पहिलाको मालिन्डो एयर, उहाँहरूले चाहिँ एकदमै फेसिलिटेट गर्नुभयो र उहाँहरूले चाहिँ हामीलाई सिङ्गो प्लेन नै 180 जना प्लेन अट्ने एउटा एक्स्ट्रा फ्लाइट नै राखिदिनु भयो हाम्रो लागि। र हामी चाहिँ चार्टर्ड नै गरेर त्यो प्लेनमा चाहिँ हामी यहाँबाट 180 जना नै विद्यार्थी एउटा सिङ्गल प्लेनमा राखेर यहाँबाट मलेसिया गयौँ र मलेसियाबाट फर्किने बेला पनि त्यही नै भयो। र जाने बेला पनि सम्भवतः नेपालको एजुकेसन हिस्ट्रीमा विभिन्न कलेजले विभिन्न समयमा विदेशमा ट्रेनिङको लागि घुम्नको लागि लिएर जान्छन्। सो सम्भवतः यो नम्बर्स भनेको चाहिँ हाइएस्ट नम्बर हो नेपालको एजुकेसन हिस्ट्रीमा 180 जना विद्यार्थीलाई सो विदेशमा चाहिँ एउटा शैक्षिक भ्रमणमा प्लस ओरिएन्टेसन प्रोग्राममा सो एक्सपोजर ट्रिपमा ट्रेनिङमा लिएर जाने भनेको सम्भवतः यो पहिलो हो। र प्लेनमा पनि एउटा इन्टायर प्लेन सिँगै प्लेन बुक गरेर चाहिँ त्यो प्लेनभरि सबै विद्यार्थी, सो हामी टिचर्सहरू त एज अ फ्लाइट एटेन्डेन्टको रूपमा काम गरिरहेको थियौँ विद्यार्थीलाई होइन। सो एकदमै एकदमै त्यो विद्यार्थीहरूको लागि पनि अनौठो एक्सपिरियन्स भयो। हामी as a faculty member college म्यानेजमेन्टलाई पनि एकदमै त्यो चाहिँ डिफ्रेन्ट किसिमको एक्सपिरियन्स रह्यो। हामीले मलेसिया लाँदासम्म चाहिँ र होटलमा राख्दासम्म हाम्रो रेस्पोन्सिबिलिटीमा हुन्थ्यो भनेदेखि मलेसियामा अब युनिभर्सिटी जाँदाखेरि, घुम्दाखेरि, विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ त्यो चारजना गाइडले चारवटा गाडीमा चाहिँ उहाँहरूले फेसिलिटेट गर्नुहुन्थ्यो क्या। एकजना विद्यार्थी पनि ढिलो भयो, एक मिनट ढिलो भयो, आएन भने त्यो सबै चाहिँ उहाँहरूले हेरिदिनुहुन्थ्यो क्या। अनि त्यो हुँदाखेरि पनि यति सजिलो भयो कि हामीलाई त्यो टुर एक्जिक्युट गर्नको लागि चाहिँ। सो त्यो चारजना व्यक्ति जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि एकदमै मैले यो भिडियो मार्फत पनि धन्यवाद दिन चाहेँ। Thank you very much. र हामीले युनिभर्सिटी मात्र नभएर मलेसियामा विभिन्न मलेसियाको ठाउँहरू होइन, सो टुरिज्मको पार्टबाट विभिन्न ठाउँहरू भेट्ने पनि मौका मिल्यो। विद्यार्थीहरूले त्यो डेभलपमेन्ट देखे। प्लस हामी एउटा इन्डस्ट्री पनि भिजिट गऱ्यौँ, जुन इन्डस्ट्रीमा चाहिँ सो विद्यार्थीहरूले कसरी काम हुँदो रहेछ, इन्डस्ट्री भनेको के रहेछ भन्ने कुराहरू त्यो इन्डस्ट्रीले पनि मजाले फेसिलिटेट गरिदिनु भयो। त्यहाँ पनि हामीलाई केही मोडरेटरहरूले चाहिँ सो काम कसरी हुन्छ, इन्डस्ट्री कसरी रन हुन्छ भन्ने कुराहरू देखाइदिनु भयो। त्यो पनि हाम्रो लागि एउटा सिक्ने ठुलो राम्रो अवसर मिल्यो। र ओभरअल ट्रिप चाहिँ हामीले जति सोचेको थियौँ त्योभन्दा बेटर नै गर्न सक्यौँ भन्छु म चाहिँ। लर्निङ भनेको चाहिँ विद्यार्थीलाई यो फोर वाल्स अफ बिल्डिङ मात्रै हुँदैन होइन, लर्निङ भनेको बियोन्ड the classroom हुनुपर्छ। सो करिकुलम चाहिँ कोर्स, बुक, टिचर भनेको यो चाहिँ फेसिलिटेट गर्ने प्रोसेस हो। स्टुडेन्ट जबसँग आफै एक्सपिरियन्स गर्दैनन् विभिन्न कुराहरूमा, उनीहरूको सिकाइ भनेको 100% हुँदैन क्या। सो त्यो हामी त्यो बुझाइ छ हाम्रो चाहिँ। त्यसले गर्दाखेरि हामी एक्सपिरियन्सियल लर्निङमा बिलिभ गर्ने हो। सो त्यो हुँदाखेरि हामी स्टुडेन्टलाई चाहिँ सेल्फ एक्सपिरियन्स गर्न लाउँछौँ क्या कुनै पनि कुरा चाहिँ होइन, किनकि हामी त लर्निङ चाहिँ अर्निङ ग्रोइङ भन्ने कन्सेप्टमा छौँ नि त। त्यो हुँदाखेरि विद्यार्थी जबसम्म आफूले एक्सपिरियन्स गर्दैन सो उसले के त त्यो रिजल्ट निकाल्न सक्दैन भन्ने कुरा हो। त्यसले गर्दाखेरि नेसनल्ली होस् इन्टरनेसनल्ली होइन, सकभर, किनकि हामीले विदेशमा त धेरै डेभलपमेन्ट छ नि, हामी त धेरै पछाडि छौँ। त्यो हुँदाखेरि कतिपय कुराहरू चाहिँ बाहिरको इन्भाइरोमेन्टबाट सिक्न सक्छन् भन्ने कुरा हो होइन। त्यहाँ चाहिँ रिसोर्सेसहरू पाइन्छ होइन, विज्ञहरू पाइन्छ होइन। जस्तो हामी युनिभर्सिटीमै घुम्दाखेरि त्यहाँ हामीले एउटा यस्तो ल्याबमा छिरेका थियौँ, त्यो ल्याबमा संसारभरि कसरी कसरी साइबर अट्याक भइरहेछ भन्ने कुरा स्क्रिनमा हेर्न पाइन्थ्यो क्या, जुन कुरा नेपालमा मैले आजसम्म देखेको छैन र अन्य विभिन्न चाहिँ ठाउँमा घुम्दाखेरि पनि देखेको थिइनँ। तर हाम्रो युनिभर्सिटी एउटा टेकसँग रिलेटेड युनिभर्सिटी भएको हुनाले उसले त्यो इन्फ्रास्ट्रक्चर क्रिएट गरेको थियो। अमेरिकाबाट, रसियाबाट, इन्डियाबाट कहाँबाट कसरी चाहिँ साइबर अट्याकहरू भइरहेछ, के के अट्याकहरू भइरहेछ भन्ने कुरा लाइभली हेर्न पाइन्थ्यो क्या। अब विद्यार्थीले त्यो किसिमको एक्सपिरियन्स गर्न पाउनु भनेको त एकदम उत्कृष्ट हो नि त, त्यहाँबाट सिक्ने अवसर पायो नि त। त्यो कारणले गर्दाखेरि लर्निङ कहिले पनि एउटा रुमभित्र, एउटा क्लासरुमबाट, एउटा पेरिफेरीभित्र कन्फाइन हुनु हुँदैन। लर्निङ चाहिँ ब्रोडली जानुपर्छ। त्यही अब्जेक्टिभका साथ हामीले विद्यार्थीलाई nationally, internationally exposure trip, learning opportunities, ट्रेनिङहरू conduct गर्दै जान्छौँ। र आगामी दिनमा पनि अहिले हामीले फर्स्ट ब्याचलाई चाहिँ हामीले मलेसियामा टुर गरायौँ, अनि त्यो चाहिँ युनिभर्सिटी भिजिट गऱ्यौँ, त्यहाँ चाहिँ लर्निङको अपर्च्युनिटी पनि भयो, त्यहाँ युनिभर्सिटीका विभिन्न विज्ञ व्यक्तिहरूबाट सिक्ने अवसर पाए। त्यो सँगसँगै आगामी दिनमा पनि हामीले विद्यार्थीहरूलाई चाहिँ त्यो खालको अपर्च्युनिटिजहरू अरू अरू कन्ट्रीमा अथवा देशभित्र नै सो विदेशबाट विज्ञहरू बोलाएर पनि हामीले सो डिफ्रेन्ट एक्टिभिटिजहरू, वर्कसप्सहरू, सिमुलेसन्सहरू, ट्रेनिङहरू अनि अर्को चाहिँ सिड फन्डिङका प्रोग्रामहरू चाहिँ हामीले एक्जिक्युट गर्छौँ।
भ्रमणका क्रममा विद्यार्थीहरूले एसिया पेसिफिक युनिभर्सिटीको भिजिट गरेका थिए, जहाँ उनीहरूलाई युनिको साइबर सेक्युरिटी ल्याब जस्ता महत्त्वपूर्ण स्थानहरूको अवलोकन गराइएको थियो। यही भ्रमणमा विद्यार्थीहरूले विश्वविद्यालयका अध्यक्ष, उपकुलपति, निर्देशक, प्राध्यापक लगायतका अधिकारीहरूसँग अन्तर्क्रिया गर्ने अवसर समेत प्राप्त गरेको विद्यार्थीहरू बताउँछन्।
फर्स्टमा मलेसिया टुर चाहिँ सुरुमा चाहिँ I expected a lot. हामीले जोइन गर्ने बेला नै हामीलाई मलेसिया टुर हुन्छ, युनिको टुर हुन्छ भनेर एकदमै एक्साइटमेन्ट थियो। अनि वेन त्यो एक्साइटमेन्ट वाज हुन्छ नि एउटा लाइफ एउटा ब्रट अप भनौँ न, हामी अब ल जाने फिक्स भएपछि चाहिँ एकदम एक्साइटमेन्ट थियो। हामी गयो अनि गएर यस्तो राम्रो राम्रो ठाउँमा लग्यो अनि we were all amazed by त्यो सिनारिज। अनि हाम्रो गेन्टिङ हाइल्यान्ड्समा त्यो गेम्सहरू, इन्डोर अम्युजमेन्ट पार्क्सहरू एकदम राम्रो। अनि त्यो मेन अब्जेक्टिभ हाम्रो युनिको टुर थियो नि त। अनि युनिको टुर जाने बेला चाहिँ वाज एकदमै फन, एकदमै कस्तो भन्ने त्यहाँको फेसिलिटिज, त्यहाँको सर्भिसेस अनि हाम्रो युनिभर्सिटी त्यो हो भनेर थाहा पाउँदा हेर्दाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो। अनि overall we enjoyed a lot.
लर्न एकदम धेरै कुराहरू अनि एकदम धेरै एक्सप्लोर गर्यो। हामीहरूले फर्स्टतिर चाहिँ हामी गयो, रेस्ट गऱ्यो, खायो, मजाले स्विमिङहरू खेल्यो। अनि त्यसपछि हामीले त्यहाँको चाहिँ भेरियस ठाउँसहरू पनि भिजिट गऱ्यो, जस्तै कि अब गेन्टिङ हाइल्यान्ड्सहरू गयो हामी, केएल टावर, ट्विन टावर, त्यहाँको मेन मेन मलेसियाको त्यो मेन पार्ट्स, मेन टुरिस्ट एरियाजहरू चाहिँ एकदम गयो, रमाइलो गऱ्यो। अनि त्यसपछि चाहिँ we headed towards our main अब्जेक्टिभकोमा, हामी युनिकोमा गयो अनि युनिमा सब कुराहरू हेऱ्यो, युनि टुर गऱ्यो। अनि त्यही अब कलेजबाटै भनौँ आधी चाहिँ, अनि we paid a bit extra पछि पनि, तर मोस्टली चाहिँ कलेजले नै गरेको भनौँ न।
नियमित सिकाइको अतिरिक्त यस भ्रमणले विद्यार्थीहरूलाई क्वालालम्पुर सहरबारे अझ धेरै जान्ने अवसर दिएको विद्यार्थीहरूको भनाइ छ।
हाम्रो मलेसियाको ट्रिप चाहिँ it was really amazing and we get to learn many new things and explore many new things as well. अब हामीले नेपालमै हाम्रो क्याम्पसमा चाहिँ धेरै फेसिलिटिजहरू थिएन नि त। सो त्यो युनिमा गएर चाहिँ we get to know कि what we are part of, we are part of a big thing भने जस्तो भयो। अनि there were many facilities like cyber सेक्युरिटीको ल्याब्सहरू, dedicated ल्याब्सहरू अनि एक्सआरको ल्याब्सहरू। So we get that exposure in the university. युनिभर्सिटीमा चाहिँ हामीले लाइक डाइभर्स पिपुलहरू पनि देख्यौँ, लाइक अब्रोडको पिपुलहरू पनि धेरै नै आउनुभएको थियो। अनि त्यो डाइभर्सिफाइड स्टुडेन्ट्सहरूको कल्चर देखेर चाहिँ त्यो पनि it was really fascinating to me. And the university itself was really amazing. त्यो ठुल्ठुलो बिल्डिङ देखेर यसै नै फेसिनेटिङ लागि नै हाल्छ। अनि everything was well maintained and त्यही हो, university was overall great place to visit. Cyber security lab सँगसँगै चाहिँ डेडिकेटेड सिस्को पनि ल्याब थियो नेटवर्किङको लागि। अनि the switches, routers हामीले यहाँ पढ्दा चाहिँ we look it in computer स्क्रिनमै देख्छौँ नि त। सो त्यहाँ गएर चाहिँ रियल स्विचेस, राउटर्सहरू देख्दा पनि it was fascinating. मैले त साँच्ची भन्नुपर्दा त्यस्तो धेरै एक्सपेक्ट गरेको थिइनँ, I expected way lesser, तर त्यहाँ गएपछि it was really amazing. त्यो चाहिँ एक्सपेक्टेसन भन्दा नि हाई गयो।